वेल, 10 वर्षको लामो प्रतीक्षापछि नेपालले टी20 वर्ल्ड कपमा पुनरागमन गरेको थियो। यो पल हरेक नेपाली फ्यान्सको लागि इमोसनल र प्राउड मुभमेन्ट बनेको छ, तर नेपाली ब्याट्सम्यानले यसलाई अझै खास बनाउन सकेनन्। नेदरल्यान्ड्स विरुद्ध नेपाल 106 रनमा अल आउट हुन पुग्यो। बिग स्टेज, बिग प्रेसर र पिच कन्डिसन डिफिकल्ट थियो भन्न त सकिन्छ, तर यो ब्याटिङ प्रोब्लम नेपालको लागि नयाँ कुरा थिएन। 2024मा नेपालको ब्याटिङ रेकर्ड हेर्ने हो भने टियु क्रिकेट ग्राउन्ड बाहिर नेपालको ब्याटिङ चल्न सकेको छैन। स्ट्याट्स डिस्कसनमा हामीले साउदी अरेबिया, कतार र मलेसिया विरुद्धको टी20 म्याचलाई हटाएका छौँ। सो 2024मा नेपालले अरू इन्टरनेसनल टिम विरुद्ध 8 टी20 खेलेको छ। हङकङ विरुद्ध 3 म्याच, पिएनजी विरुद्ध 2, क्यानाडा, नेदरल्यान्ड्स र युएई विरुद्ध एक एक म्याच। यो 8 म्याचेसमा नेपाल 4 पटक अल आउट भएको छ भने केवल एक पटक 140 प्लस रनको स्कोर बनाउन सकेको थियो, जुन थियो पिएनजी विरुद्ध 198। यो 8 म्याचेसमा नेपालको 2 जित र 6 हार र हरेक हारमा मुख्य कारण ब्याटिङ फेलियर। सो हङकङको पिचमा होस् या ओमानको या अहिले युएसए, नेपाली ब्याट्सम्यानले कतै रन बनाउन सकेका छैनन्। नेपालको लास्ट 5 टी20 म्याचेस हेर्दा नेपालको हाइएस्ट स्कोर हङकङ विरुद्ध 139 भने दोस्रो हाइएस्ट युएई विरुद्ध 119। सो ब्याटिङमा समस्या कहाँ छ त? Welcome to our channel The Cricket Nerd र सुरु गरौँ आजको यो भिडियो। सुरुमा कुरा गरौँ नेपाल versus Netherlands. To be honest, rain र ओभरकास्ट कन्डिसनले गर्दा पिच ब्याटिङ गर्न निकै गाह्रो थियो, तर इन्टरनेसनल क्रिकेटमा ब्याट्सम्यानले एउटै गल्ती बारम्बार दोहोऱ्याउनु is not acceptable. कि त बाउन्ड्री कि त डट बल। यो नेपाली ब्याटिङको फर्मुलाले नेपाली ब्याट्सम्यानमा डट बल प्रेसर बढाउँदै जान्छ र फाइनली प्रेसर रिलिज गर्नलाई सर्ट खेल्दा आउट हुन्छन्। स्ट्राइक रोटेसनले हुने ठाउँमा बाउन्ड्री मात्रै खोज्नुमा पिच कन्डिसन रिड गर्न नसक्नु र म्याच अवेरनेस नहुनु एउटा कारण हुन सक्छ। इक्जाम्पलको रूपमा हेर्ने हो भने म्याचको दोस्रो ओभरमा पिङलेको फर्स्ट 2 बलमा 5 रन आइसकेको थियो, तर आसिफले बाँकी 4 बलमा स्ट्राइक रोटेसन गर्नुभन्दा हरेक बलमा अफसाइडमा बाउन्ड्री हान्न ट्राई गर्दै ओभरको अन्तिम बलमा आउट हुन पुगे। जहाँ सेन्सिबल ब्याटिङले 140को डिफेन्डेबल स्कोरसम्म पुग्न सकिन्थ्यो, त्यहाँ नेपालको केयरलेस ब्याटिङले 106मा अल आउट हुन पुग्यो। अब यहाँ आउँछ ब्याटिङ टेक्निकको कुरा। Sorry to say, but technique टियुको flat पिचमा खेलेर डेभलप हुँदैन। नेपालले लास्ट 2 इयर्समा आफ्नो मेजोरिटी अफ म्याचेस टियुमा खेलेको छ। Asia Cup qualification, T20 World Cup qualification र फेमस 11 बाई 12 सब सक्सेस होम ग्राउन्डमा भने अवे कन्डिसनमा हङकङ सिरिज डिफिट र प्रिमियर कपमा फोर्थ। फ्ल्याट पिचेसमा सजिलै रन बन्ने हुँदा ब्याट्सम्यानलाई टेक्निक डेभलप भन्दा नि एग्रेसिभ ब्याटिङमा आफू डिफिकल्ट कन्डिसनमा ब्याकफायर गर्छ। लास्ट एक इयरदेखि फरेन कन्डिसनमा नेपाली ब्याटिङसँग यही भइरहेछ, चाहे त्यो प्रिमियर कप सेमिफाइनलमा युएई विरुद्ध होस् या हिजो नेदरल्यान्ड्स विरुद्ध। सुरुवाती ओभर्समा सिम स्विङ खेल्ने टेक्निक र प्र्याक्टिस नभएकोले प्रेसर म्याचमा राम्रो पर्फर्मेन्स कहाँबाट हुनु? ब्याटिङ फेलियरको खलनायक हुन् ओपनर्स कुशल भुर्तेल र आसिफ शेख। उनीहरूको ब्याटबाट रन नआएको महिनौ भइसकेको छ। कुनै पनि टिमको ओपनर्सले सिङ्गल डिजिटमा रन स्कोर गरेर सुरुमै आउट हुने हो भने टोलीले मोमेन्टम गुमाउँछ। नेपालको केसमा पनि त्यही भइरहेको छ। पावर प्लेको युटिलाइज गर्न नसक्दा र मिडिल ओभर्समा युजुअली सेफ खेल्नुपर्ने हुँदा नेपालले डेथ ओभरमा धेरै रन बनाउनु पर्ने दबाब भएको देखिन्छ। डेथ ओभरमा 40 नै बनाए पनि सुरुमा धेरै डट बल खेलेको हुँदा सम्मानजनक स्कोर नबनेको पछिल्लो प्रदर्शनले बताउँछ। नेपालको एक्सप्लोजिभ मिडिल अर्डर ब्याट्सम्यान कुशल मल्ल पनि पहिला जस्तो कन्फिडेन्ट देखिँदैनन्। कुनै समय स्पिनर्स विरुद्ध सुरुबाटै आक्रामक गेम खेल्ने मल्ल अहिले ओभर डिफेन्सिभ देखाउँछन्। उनको डिफेन्सिभ टेक्निक पनि त्यति भरपर्दो छैन। उनको ब्याटबाट रन नआउनु पनि नेपाली ब्याटिङ फेलियरको एउटा मुख्य कारण हो। लेफ्ट राइट कम्बिनेसन या भनौँ लेफ्ट आर्म स्पिनरको थ्रेटलाई जिरो बनाउन पठाइएका उनी धेरै डट खेलेर झन् प्रेसर बढाएको देखिन्छन्। उनी आफ्नो नेचुरल गेम खेल्दा नै सक्सेसफुल हुने बुझिन्छ, तर बलिङलाई हेल्प गर्ने पिचेसमा कुशल मल्लको गेम प्लान मिल्दैन। सो ब्याटिङ स्ट्रगल सुधार्न के गर्न सकिन्छ त? नेदरल्यान्ड्स विरुद्धको म्याचको बेला कमेन्टेटर आयन बिसोपले ब्याटिङ स्ट्रगल हेरेर भने, "Batting is so much hard and technical." Flat पिचेसमा ब्याटिङको technical एस्पेक्टको धेरै कुरा हुँदैन, तर डिफिकल्ट पिचेसमा नेपाली ब्याट्सम्यान एक्सपोज हुन्छन्। सुरुमा नेपालले एउटा राम्रो ब्याटिङ कोच लिएर फरेन कन्डिसनमा ट्रेनिङ र धेरै म्याचेस खेल्न जरुरी छ। च्यालेन्जिङ कन्डिसन्समा खेलेर मात्रै ब्याटिङ टेक्निक डेभलप गर्न सकिन्छ भने ब्याट्सम्यानको म्याच अवेरनेस र टेम्परामेन्ट डेभलप गर्न राम्रो कोचको आवश्यकता छ। त्यस्तै नेपाली डोमेस्टिक क्रिकेटमा मल्टी डे फर्मेट एड गर्न एकदम जरुरी देखिन्छ। मल्टी डे क्रिकेटले ब्याट्सम्यानलाई अट्याक भन्दा पनि how to survive in difficult situation सिकाउने हुँदा नेपाली डोमेस्टिक टुर्नामेन्टमा एउटा मल्टी डे क्रिकेट एड गर्न पर्नेछ। अर्को एउटा मेन चेन्ज प्लेयर सेलेक्सन हुनेछ। नेपाली टिम म्यानेजमेन्टले केही टफ डिसिजन लिन सक्नुपर्छ। प्लेयर्स फर्ममा नभएको बेला ब्याक गर्नु एक लिमिटसम्म ठिकै हो, तर लगातार 4-5 महिनादेखि खराब फर्ममा हुँदा पनि अर्कोलाई मौका नदिँदा सेन्स अफ कम्पिटिसन। ब्याड फर्ममा चलिरहेको प्लेयर्सलाई ब्रेक दिएर अर्कोलाई मौका दिन सक्नुपर्छ। नेपालले अर्को खेल 7 दिनको ग्यापपछि जुन 12मा श्रीलङ्का विरुद्ध खेल्दैछ। यो म्याच फ्लोरिडाको लाउडरहिलमा हुँदैछ। सुपर एटको यात्रा कायम राख्नको लागि यो खेल जित्नुको विकल्प नै छैन। यो खेल जित्न पक्कै पनि नेपाली ब्याटिङ चल्न पर्ने हुन्छ।
विशेष गरी श्रीलङ्काको बलिङ अट्याक अझै स्ट्रङ भएको हुँदा नेपाललाई थप चुनौती हुनेछ। के नेपाली ब्याटिङले आफ्नो पोटेन्सियल देखाउला त? कमेन्टमा आफ्नो प्रतिक्रिया दिनुहोस् र यस्तै कन्टेन्टको लागि हाम्रो च्यानल the cricket nut subscribe गर्नुहोस्। धन्यवाद।